भर्खर सरकार बन्यो, त्यो सरकार पल्टाउन उल्टाउनका लागि पोहोर जस्तै फेरि 2 महिनामा उल्टाएको थियो, 2 महिना भित्र उल्टाउँछु। अस्ति नै हामीले एउटा 10वटा सिट भएको पार्टीको, राष्ट्रिय पार्टी होइन, त्यस पार्टीको प्रतिनिधिले प्रतिनिधि सभामा विश्वासको मत दिने सन्दर्भमा भएको छलफल म सम्झिरहेको छु। बिल्कुल अस्वस्थ, आक्रोशित, कुण्ठाग्रस्त। त्यही कुरा यस बीचमा त्यो पार्टीका नेताहरूले म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भत भत बोलेको छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे, अस्थिरता ल्याउने कोसिस लगातार भइरहेछ। त्यही अस्थिरता ल्याउने कोसिसलाई असफल पार्नका लागि एउटा पार्टी विभाजित भयो। उहाँहरूको अभिव्यक्ति सुन्नुभयो होला, किन विभाजित भयो पार्टी भन्दा समीकरण एउटा बन्यो, त्यसलाई फेरि ढाल्न लाग्यो, त्यसकारण हामीले त्यसमा सहमत हुन सकेनौँ र हामीले अर्को पार्टी बनाउनु पर्यो भन्ने उहाँहरूको स्पष्ट भनाइ छ। तसर्थ हामी के भन्छौँ भने यो अस्थिरताको खेल, त्यो अस्थिरता र यस्तै नचाहिने अराजनीतिक र गर्न पर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पर्यो, प्रशासन किन प्रभावकारी हुन सकेन, ब्युरोक्रेसी।